ज्ञानेन्द्र शाही भन्थे, एउटा अध्यक्ष भीमबहादुर शाही भनेर सुन्थेँ म। हजुर, दिनला भने पैसा त दिनु पर्यो त उहाँले।
पैसा त हामीलाई अब दिउँला भने त हामीलाई चाहियो त। हामी त अब हामीलाई
खास चाहिँ इमान्दारी त भने हामी उहाँ अध्यक्षसँग आएर बुझाउनु पर्यो। अध्यक्ष खोजेर कार्यक्रम, तपाईँको कार्यक्रम हामी कहाँ ल्याइदेऊ भन्ने मान्छेले खोजेर भेटाउने, अध्यक्ष खोजेर भेटाउने, त्यो कार्यक्रमको संयोजक भेटाउने मान्छेले त त्यो संयोजकलाई फेरि भेट्दा पुनः बरु जति भयो दिउन्, उहाँहरूको इच्छा अनुसार दिनु पर्यो त।
पैसा
अघिल्लो 14 गतेको दिनमा हामीले उहाँहरूले भन्नुभयो तपाईँहरूको कार्यक्रम त्यहाँ ड्रेससहितको कार्यक्रम दिइदिनुहोस्, तपाईँहरू अन्त अन्त लिनुहुन्छ अरे, त्यो दिनमा तपाईँहरूको देउडा समितिको कार्यक्रम हुन्छ अरे, धेरै धेरै मान्छे गएर देउडा लगाउँछ, नाचगान गर्छन् अरे भन्नुभयो। र भन्दाखेरि हामी तपाईँहरूले बोलाएको ठाउँमा हामी अलिकति केही आइसोलेट नभएसम्म हामी जान्नौँ। हामी कसका छोरालाई टन्टलापुर घाममा गएर तपाईँहरूको कार्यक्रम सफल पारिदिनुहोस् भन्न मिल्दैन, तपाईँहरूले केही दिएपछि हामी पठाइदिन्छौँ। अनि त्यसको 25% हाम्रो संस्थामा रहन्छ, अन्य अरू पैसा हामी त्यो साथीहरूले त्यहाँ दुःख गर्नेलाई दिन्छौँ भन्यौँ।
हामीले कहाँबाट के गरेर तिर्ने त? हामीले विधान बनाएको छ, कर तिरेकै छौँ, कर कहाँबाट तिर्ने, विधान कहाँ? मलाई चाहिँ उहाँहरू भेट गरेर आउनु भएको हो। म अब मेरो नम्बर कहाँबाट उहाँहरूले पाउनुभएछ, उसले दिएछन्।
उहाँहरू भन्दा नाम।
जस्तो अब नाम त त्यति मलाई के मैले भन्नुभयो, हामी नागरिक समाजको मान्छे हो, अनि तपाईँ नागरिक समाजको मान्छे हो, अनि हामीलाई तपाईँको संस्था दर्ता छ भन्दा सुनेका छौँ, अनि डेरेसहरू पनि छ अरे। डेरेस छ भने हामीलाई चाहिँ डेरेस पनि ल्याइदिनु, तपाईँको देउडा लाग्ने दिन हामीलाई चाहिँ हामी त्यहाँ कार्यक्रम राख्छौँ उहाँले भन्नुभएको पहिला मसँग। उहाँले त्यो भनिसकेपछि मैले अब के विषय हो कस्तो हो नबुझेर हुन्न मैले भनेँ। अनि हामी नागरिक समाजको मान्छे हो, हामी अब यस्तै हामी कार्यक्रममा पुलपुरतिर पनि, पुलपुरतिर त हामी आएका हौँ। त्यो भए हामीले अब हजुरलाई खोज्दै आएका हौँ, हजुरको नम्बर पायौँ अनि कार्यक्रम राख्छौँ, हाम्रो देउडा हामीलाई ल्याइदिनु पऱ्यो, संस्कृतिहरू हामी पनि त्यहाँ उपस्थित गराइदिनु पऱ्यो भन्ने उहाँहरूले भन्नुभयो। त्यो भए हुँदाखेरि मैले मात्रै भन्न सक्दैन, मेरा सल्लाहकार सदस्य पनि छन्, उपाध्यक्ष पनि छन्। त्यो भए हुँदाखेरि हामी सल्लाह गर्छौँ, तपाईँलाई उतिबेला म जानकारी दिउँला भन्ने कुरो मैले भनेँ। हाम्रो पनि आफन्त सल्लाह भयो, उपाध्यक्षको र मेरो सल्लाहकारको भए हुँदाखेरि वार्ड सदस्यले मैले जिम्मा दिइदिएँ र हामी दुइटै गयौँ। दुइटै जाँदा उहाँले कुरा राख्नुभयो, मैले अब सुनिराखेको थिएँ। हामी तपाईँलाई अब यति उति नहुनु होला, उचित हामी उ गरिदिन्छौँ, तपाईँलाई अब पुरस्कारको व्यवस्था हामी राखिदिन्छौँ, यति नभनिदिनु होला, ठिक छ ल्याइदिनुहोस् यति बजेतिर। तोक्दैन, तर कति जति कता कताबाट गर्नुभएको छ भन्दाखेरि हामीले जाने, मैले त भने अब कोही ठाउँमा 10-15 हजार हुन्छ, कोही ठाउँमा 20 हजार रुपियाँ हुन्छ। आफ्नो हामी कोही बच्चा जन्मेको उस्तै घर छ भने बिहा व्रतमा गयो भने 20-25 हजार रुपियाँ ल्याउँछौँ। अब हजुरहरूले कति दिने हो अनि हामी ठिक छ ल्याइदिन्छौँ भन्दाखेरि अब डेरेस बिना डेरेसको पनि हामी जान्छौँ भन्ने कुरा हामीले फोन गरेको थियो। डेरेस नलिए पैसा त हामीलाई अब दिउँला भने त हामीलाई चाहियो त।
हजुर, दिनला भने पैसा त दिनु पर्यो त उहाँले।
हामी त अब हामीलाई
खास चाहिँ इमान्दारी त भने हामी उहाँ अध्यक्षसँग आएर बुझाउनु पर्यो। अध्यक्ष खोजेर कार्यक्रम, तपाईँको कार्यक्रम हामी कहाँ ल्याइदेऊ भन्ने मान्छेले खोजेर भेटाउने, अध्यक्ष खोजेर भेटाउने, त्यो कार्यक्रमको संयोजक भेटाउने मान्छेले त त्यो संयोजकलाई फेरि भेट्दा पुनः बरु जति भयो दिउन्, उहाँहरूको इच्छा अनुसार दिनु पर्यो त।
पैसा।